आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 8 गते मंगलबार, तदनुसार सेप्टेम्बर 24 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। खानेपानी मन्त्रालयका पूर्व सचिव गजेन्द्र ठाकुर सहित 4 जनालाई 8 वर्ष 1 महिना कैद र बिगो बराबर जरिवाना। छेडखानी तरिकाले संविधान संशोधन भए देश सम्हाल्न सकिँदैन, माओवादी केन्द्रका अध्यक्ष दाहालको चेतावनी। प्रमाण संकलन नगरी पक्राउ गरेको दावी गर्दै प्रसाईका छोराले दर्ता गराए बन्दीको निवेदन, आज पेशी। रास्वपाको प्रदर्शनपछि सहकारी पीडित पनि सडकमा, रविलाई पक्राउ गर्न गरे माग। नेपाली कृषि उत्पादन भारतमा पुर्याउनका लागि सहजीकरण गर्न मन्त्री अधिकारीको आग्रह। काममा ढिला सुस्ती नगर्न मातहतका निकायलाई कार्यवाहक प्रधानमन्त्री सिंहको निर्देशन। प्रति तोला 400 ले बढ्यो सुनको मूल्यमा कृतिमान। श्रीलंकामा वामपन्थी नेता दिसानायका राष्ट्रपतिमा निर्वाचित र काभा क्लब च्याम्पियनसिप जितेको पुलिस क्लबलाई भव्य स्वागत। अब समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारी रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले उनलाई 5 दिनको म्याद थप गरेको छ। अदालतले म्याद थप गरेसँगै जोशीमाथि अनुसन्धान सुरु भएको छ। जोशीमाथि 3 अभियोगमा अनुसन्धान हुनेछ। जोशीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुने जिल्ला सरकारी वकिल कार्यालय कास्कीका एक अधिकृतले जानकारी दिए। जोशीलाई सोमबार जिल्ला अदालत कास्कीमा 10 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले माग गरेको थियो, तर अदालतले 5 दिनको मात्रै म्याद दिएको छ। काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार राति नै पोखरा पठाइएको छ। विशेष अदालतले मेलम्ची खानेपानी आयोजनाका तत्कालीन अध्यक्ष गजेन्द्र ठाकुरलाई 8 वर्ष कैद सजाय तोकेको छ। मेलम्ची भ्रष्टाचारको आरोपमा 2 साता अघि 5 जनालाई दोषी ठहर गरेको विशेष अदालतले ठाकुरलाई 8 वर्षमा थप 1 महिना कैदसहित 10 करोड 10 लाख जरिवाना गरेको छ। अध्यक्ष टेक नारायण कुवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सूर्यराज कण्डेल र रामचन्द्र देवकोटालाई पनि गजेन्द्र ठाकुरलाई सरह नै कैद र जरिवाना तोकेको छ। विशेष अदालतले परामर्शदाता शिवकुमार शर्मालाई 8 वर्ष कैद र 2 करोड 95 लाख रुपैयाँ बिगो सजाय सुनाएको छ। तर उनी 65 वर्ष नाघेको देखिएको भन्दै विशेष अदालतले 2 वर्ष कैद छुट दिई 6 वर्ष मात्रै कैद बस्नुपर्ने फैसला गरेको छ। ठेकेदार कम्पनी इप्टिसाललाई 6 करोड 21 लाख बिगो फैसला गरेको छ। अर्को कम्पनी बीईटीएसलाई पनि त्यत्तिकै नै बिगो सजाय गरेको छ। ठेक्का पाएको अर्को कम्पनी सीएमसीबाट 26 करोड 11 लाख रुपैयाँ बिगो असुल्ने फैसला भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 फागुन 6 गतेमा मेलम्चीमा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा कुल 89 करोड 8 लाख रुपैयाँ राज्य कोषमा नोक्सानी भएको निचोडसहित अख्तियारले मुद्दा दायर गरेको थियो। परामर्शदाता इप्टिसाका लिड लिडर शिवकुमार शर्मा दोषी ठहर भएका छन् भने इटालियन निर्माण कम्पनी सीएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छेडखानी तरिकाले संविधान संशोधन गर्न खोजिए देश सम्हाल्नै नसक्ने स्थितिमा पुग्ने बताएका छन्। राजधानीमा सोमबार भएको एक कार्यक्रममा बोल्दै उनले विचार नपुर्याई यस्ता गल्ती नगर्न कंग्रेस र एमालेका नेताहरूलाई आग्रह गरेका छन्। उनले दोस्रो संविधान सभाबाट पनि संविधान सजिलै बन्न नदिन धेरै शक्तिहरूले चलखेल गरेको स्मरण गरेका थिए। त्यति बेला शान्ति र संविधानको निम्ति प्रमुख भूमिका खेल्ने मध्ये आफू एक भएको उनले दावी गरे। आफू जीवितै हुँदा संविधान नबन्ला कि भनेर धेरै चिन्तित भएको उनले सुनाए। यस्तै अहिलेको निर्वाचन प्रणालीले भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत पुर्याउने भएकाले संशोधन गर्नुपर्ने बताएका छन्। यसैगरी अहिलेको संविधानले बहुदलीय प्रतिस्पर्धालाई अंगीकार गरेकोले नेपालको सन्दर्भमा दुई दलीय प्रणाली ठिक नभएको स्पष्ट पारे। साथै संविधानमा राखिएको धर्मनिरपेक्षतालाई हटाउन खोजिए ठूलो समस्या आउने तर्फ उनले सचेत गराए।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अपराधको कुनै प्रमाण नै संलग्न नगरी हचुवाको भरमा पक्राउ गरिएकोले तत्काल रिहाईको माग गर्दै उनका छोरा निराजन प्रसाईका तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतमा उनलाई रिहाईको माग गर्दै सोमबार निवेदन दर्ता गरिएको छ। साइबर अपराधको आरोपमा प्रसाई आइतबार पक्राउ परेका थिए भने काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुसन्धानका लागि 3 दिनको म्याद दिएको छ। जिल्ला अदालतले 3 दिन थुनामा पठाएपछि प्रसाई परिवार सर्वोच्च पुगेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार निवेदन दर्ता भएको र मंगलबारका लागि पेशी तोकिएको छ। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई वीर अस्पतालमा भर्ना भएका छन्। आइतबार पक्राउ परेका प्रसाईलाई उच्च रक्तचापको समस्याका कारण अस्पताल भर्ना गरिएको साइबर ब्युरोका एक जना अधिकारीले जानकारी दिए। विद्युतीय अपराध सम्बन्धी कसुरमा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। उनको कार्डियो सम्बन्धी समस्या पनि देखिएको छ। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने माग गर्दै सोमबार प्रदर्शन गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका सदस्यहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। प्रसाई आइतबार भक्तपुरबाट पक्राउ परेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले आफ्ना पदाधिकारी तथा कार्यकारिणी सदस्यहरूलाई जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानमा खटाएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रदेश स्तरीय अभियान सञ्चालन, अनुगमन र निरीक्षण गर्नका लागि नेताहरूलाई जिम्मेवारी तोकेको सो पार्टीका प्रचार प्रसार प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष गोविन्द चौधरी, कर्णाली प्रदेशमा उपमहासचिव दीपक कार्की, लुम्बिनी प्रदेशमा उपाध्यक्ष राजकिशोर यादव, गण्डकी प्रदेशमा उपाध्यक्ष शिवलाल थापा मगरलाई खटाइएको छ। यसैगरी बागमती प्रदेशमा सचिव सुन्नी लामा, मध्य प्रदेशमा केन्द्रीय कार्यकारिणी सदस्य हरिनारायण यादव तथा कोशी प्रदेशमा सचिव राजकुमार राई र जयराम यादवलाई तोकिएको छ। पार्टीले खटाएका पदाधिकारी तथा कार्यकारिणी सदस्यहरूले आफ्ना प्रदेशमा रहेका केन्द्रीय कार्यकारिणी सदस्यका साथै प्रदेश समितिसँग समन्वय एवं सहकार्य गरी कार्य गर्न भनिएको तथा तोकिएको अभियानकर्मीले अभियानको प्रतिवेदन समेत तयार गर्नुपर्ने प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले जानकारी दिए। जसपा नेपालले 4 महिने अभियान सञ्चालन गरिरहेको छ। सोही अभियान अन्तर्गत 5 थरमा अभियानकर्मी अभिमुखीकरणको आयोजना गर्न लागि सो पार्टीले जनाएको छ। जिल्ला समन्वय समितिको सभा हलमा आयोजित कार्यक्रमलाई पार्टीका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यसअघि जसपा नेपालले काठमाडौँ, जनकपुर, वीरगञ्ज, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढीमा अभियानकर्मीहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको जनाएको छ। सर्वोच्च अदालतले नेपाल पत्रकार महासंघको निर्वाचन तोकिएको समयमा हुन नसकेको बारे जवाफ दिन आदेश गरेको छ। सर्वोच्च अदालतमा आइतबार दर्ता भएको रिटमा पहिलो सुनवाई गर्दै लिखित जवाब माग गर्ने आदेश गरेको छ भने अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले पहिलो सुनवाई गर्दै लिखित जवाब सबै विपक्षीसँग माग गरेको छ। ध्रुव प्रसाद चौलागाईले पत्रकार महासंघलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराएका थिए। रिटमा 6 महिनाभित्र निर्वाचन गराउन अन्तरिम आदेशको माग पनि गरिएको थियो। वर्तमान कार्य समितिले तोकिएको मितिमा चुनाव गराउन नसकेपछि अब वैकल्पिक माध्यमबाट चुनाव गराएर संस्थालाई निकास दिनुपर्ने माग पनि रिटमा गरिएको छ। रिटमा अब प्रदेश र जिल्ला अध्यक्षहरू सम्मिलित राष्ट्रिय भेला आयोजना गरी सोही भेलाको निर्णयबाट समितिले गरेका काम कारबाहीबारे आवश्यक निर्णय गर्नुका साथै बढीमा 6 महिनाभित्र निर्वाचन गर्ने गरी मिति तोक्न माग गरिएको थियो। त्यस्तै अघिल्लो वार्षिक साधारण सभामा सहभागी पुराना सदस्यहरूलाई निर्वाचनमा सहभागी हुने व्यवस्था गरेर मात्रै निर्वाचन गर्नु भनी विपक्षीका नाममा परमादेश आदेश जारी गर्न पनि माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको समर्थनमा पोखरामा प्रदर्शन गरेको छ। सोमबार सहकारी पीडितहरूको न्यायलाई अघि सारेर उनीहरूले रविको बचाउमा प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि रास्वपाका नेता कार्यकर्ताहरू भेला भएर सहकारी पीडितलाई न्याय दिन सरकारसँग माग गरेका छन्। रास्वपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला सुनेर रास्वपा नेता कार्यकर्ताहरू पोखरामा भेला भएका थिए। उनीहरूले सहकारी पीडितलाई न्याय दे, फासिस्ट सरकार मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर जस्ता नारा लगाएका थिए। कार्यक्रममा वक्ताहरूले रविलाई सरकारले फसाउने षड्यन्त्र गरेको भन्दै त्यसको प्रतिवाद गर्ने उद्घोष गरेका छन्। रासोपा कास्कीका सहसंयोजक राजु राईले रविलाई फसाउन खोजे कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकारले के खोजिरहेको छ? नयाँ शक्तिलाई लालसना लगाएर आफ्नो करतुत लुकाउन र रजगज कायम गर्न लागेको छ। उनले भने, यदि हाम्रा सभापति विरुद्ध सरकार नियतवश आएको हो भने हामी पनि हातमा दही जमाएर बस्दैनौं। उनीहरूले कंग्रेस सभापति धनराज गुरुङलाई कारबाहीको माग गरेका छन्। रासोपा पोखरा 18 का सभापति गोविन्द गौतमले रविमाथि कारबाही गर्ने अधिकार अहिलेको सरकारसँग नभएको बताएका छन्। रविलाई कारबाही गर्ने अधिकार सरकारसँग छैन। यदि कारबाहीको लागि मुद्दा हाल्ने हो भने जीवी राईले हाल्न पाउँछ। उनले भने, जीवी र रविलाई आम्ने सामने सरकारले गराओस्, विषय त्यहीँबाट टुङ्गिन्छ। प्रदेश सभापति राजन गौतमले सरकारले गरेको षड्यन्त्र विरुद्ध प्रदर्शन गरेको बताए। यति बेला हाम्रो सभापति विरुद्ध षड्यन्त्र हुँदैछ, यसको विरोधमा हामी निरन्तर कार्यक्रम गर्नेछौँ। षड्यन्त्रको विरुद्धमा हाम्रो लडाईँ हो। उनले भने, रासोपा र रविको लोकप्रियता देखेर आतालिएकाहरू हामीलाई सिध्याउनका लागि कम्मर कसेर लागेका छन्। होसियार, यहाँ लाखौं रवि लामिछानेको जन्म भइसकेको छ। एकजनालाई सिध्याएर रासोपाको अभियान सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा रासोपाका नेता कार्यकर्ताले प्रदर्शन गर्न थालेपछि पोखरामा सूर्य दर्शन सहकारीका पीडितहरूले पनि सडकमा प्रदर्शन गरेका छन्। रासोपाले जिल्ला प्रशासन कार्यालय अगाडि शहीद चोकमा प्रदर्शन गरिरहेका छन्। सोही ठाउँमा सहकारी पीडितहरू पनि नाराबाजी सहित उपस्थित भएका थिए। पीडितहरूले आफ्नो पीडामा सहयोग गर्नुको सट्टा पीडित विरोधी प्रदर्शन गरेको आरोप लगाएका छन्। कुनै रवि वा अमुक व्यक्तिको कुरा भएन, यो त पार्टी जस्तो भयो। संघर्ष समितिका संयोजक किरण श्रेष्ठले भने, हामीले न्याय मागेको हो, उहाँहरू न्यायको विरुद्ध प्रदर्शनमा उत्रिनुभयो, हामी पनि बचावका लागि सडकमा झर्न बाध्य भयौं। उनीहरूले रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। रविले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन गरेको आरोप पीडितहरूको छ। पीडितहरूले प्रशासन कार्यालयको गेट अगाडि प्रदर्शन गरेका थिए। पीडितहरूले रवि पक्राउको माग गर्दा रविका समर्थकहरूले चाहिँ कुनै हालतमा पक्राउ गर्न नहुने चेतावनी दिएका छन्। रासोपा गण्डकीका सभापति राजन गौतम चाहिँ आफूहरू पीडितकै पक्षमा भएको बताउँछन्। कार्यकर्तालाई सम्बोधन गर्दै उनले, हामी फासिस्ट सरकारका विरुद्ध मैदानमा ओर्लिएका हौं, सहकारी पीडितलाई दुख दिन आएका होइनौं, उहाँहरूको न्यायका लागि नै जुटेका हौं। पीडितहरूले शहीद चोकमा न्याय माग्दै प्रदर्शन गरेका छन्। उनीहरूले यसअघि रवि लामिछाने पोखरा आएको कार्यक्रममा समेत प्रदर्शन गरेका थिए भने कालो झण्डा देखाएर विरोध जनाएका थिए। श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईका बारेमा निर्णय गर्न बोलाइएको संसदीय सुनवाई समितिको बैठक मंगलबारका लागि स्थगित भएको छ। सोमबार सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकमा प्रस्तावित राजदूत भट्टराईका थप कागजपत्रहरू उपलब्ध हुन नसकेको र सांसदको संख्या अपुग भएपछि मंगलबारका लागि बैठक बोलाइएको छ। प्रस्तावित राजदूत भट्टराईको स्नातक तहको सर्टिफिकेट नभएपछि उनको नाम समितिबाट अनुमोदन हुन बाँकी थियो। यसअघि समितिले विभिन्न 16 देशका लागि प्रस्तावित राजदूतहरूको नाम बहुमतले अनुमोदन गरेको थियो। भट्टराईको सर्टिफिकेट नभेटिएपछि निर्णय गर्नका लागि समितिमा अन्योलता सिर्जना भएको थियो, तर उनले बायोडाटामा भने स्नातक तह उत्तीर्ण गरेको उल्लेख गरेका छन्। भट्टराई नेपाली कंग्रेसको कोटाबाट राजदूतमा सिफारिस भएका छन्। प्रधान सेनापति अशोक राज सिग्देल र नेपालका लागि फ्रान्सका राजदूत भर्जिनी कर्टेभल बीच भेटवार्ता भएको छ। सोमबार जंगी अड्डामा सेनापति र राजदूत बीच शिष्टाचार भेटघाट भएको छ। त्यस्तै सोमबार नै प्रधान सेनापति र नेपालका लागि संयुक्त अरब इमिरेट्स UAE का राजदूत अब्दुल्ला सईद मुबारक जारबन अल शम्सी बीच जंगी अड्डामा शिष्टाचार भेटघाट भएको छ। प्रधान सेनापतिको कार्यकक्षमा भएको उक्त भेटघाटमा आपसी हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। यस किसिमको भेटघाटले नेपालको उक्त देशहरूबीच रही आएको सम्बन्ध थप सुमधुर एवं प्रगाढ बनाउन मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटघाट गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सोमबार दिउँसो भएको भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको छ। मन्त्री अधिकारीले नेपाल भारत सम्बन्धहरू मित्रता र सहयोग, सर्वभौम समानता, आपसी सम्मान र विश्वासका सिद्धान्तहरूमा आधारित रहेका स्मरण गरे। कृषि क्षेत्रमा लगानी र विकासका लागि नेपाल सरकार लागि परेको जनाउँदै मन्त्री अधिकारीले त्यसमा भारत सरकारको थप सहयोगको अपेक्षा राखेको बताए। नेपालका कृषिजन उत्पादनहरूलाई भारतीय बजारमा सहज पहुँच पुर्याउन सहजीकरणका लागि उनले आग्रह गरे। उनले दुई देशबीचको आर्थिक सम्बन्ध र व्यापार प्रवर्धनलाई बलियो बनाउनेछ, मन्त्री अधिकारीले भने। सीमा क्षेत्रमा पशुपन्छी रोग नियन्त्रणका लागि दुवै देशबीचको सहकार्यलाई निरन्तरता दिन आवश्यक रहेको औल्याउँदै मन्त्री अधिकारीले खोरेत साथै विभिन्न पक्षी फ्लू जस्ता रोगहरूको रोकथाम तथा कृषि उपजको आयात निर्यातको लागि सीमा क्षेत्रमा थप क्वारेन्टाइन व्यवस्थाहरू मजबुत बनाउन एकीकृत उपाय अपनाउनु पर्नेमा जोड दिएका थिए। नेपालमा रासायनिक मलको सहज आपूर्तिका लागि भारत सरकारबाट आगामी दिनमा पनि निरन्तर सहयोगका लागि उनले आग्रह गरे। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेसका नेता कार्यकर्ताहरूको 90% समय आन्तरिक लडाईँमा नै बित्ने गरेको बताएका छन्। सोमबार वीरेन्द्रनगरमा आयोजित कंग्रेसको आपूर्ति तथा उपभोक्ता विभागको कार्यक्रममा उनले यस्तो बताएका छन्। उनले भने, हाम्रो 90% समय पार्टीभित्रको लडाईँमा गएको छ, एउटा अर्कोसँग जुधेको छ, अर्को अर्कोसँग जुधेको छ। यसरी समय खेर फाल्नु नहुने तर्क उनको छ। 8 लाख सदस्य भएको पार्टीको राजनीतिक सामाजिक संगठन नै नभएको बताउँदै थापाले अब यसलाई सुधार गर्दै लैजानु पर्ने बताएका थिए। संघीयताको विषयमा उनले कागजमा संघीयता लेखिएर पनि व्यवहारमा अझै लागू हुन नसकेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निकट अनेरा सेवी क्रान्तिकारीले प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने भएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरेर अध्यक्ष पञ्चा सिंहले सहमतिबाट नभई प्रत्यक्ष निर्वाचन प्रक्रियाद्वारा नयाँ नेतृत्व चयन गर्ने जानकारी दिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले सम्मेलनको उद्घाटन गर्ने समेत अध्यक्ष सिंहले जानकारी दिइन्। त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा उद्घाटन हुने सम्मेलन असोज 10 गतेदेखि 14 गतेसम्म चल्नेछ। भ्रष्टाचारको अन्त्य र सुशासन सुनिश्चितताका निम्ति हाम्रो आन्दोलन, रोजगार, उत्पादन र समाजवादी शिक्षाको लागि 23औं राष्ट्रिय सम्मेलन भन्ने मूल नारा तय गरिएको छ। पत्रकार सम्मेलनमा 2323 प्रतिनिधि सहभागी हुने जानकारी दिइएको छ। अध्यक्ष सिंहले 75 जिल्ला, 450 पालिका र 500 बढी क्याम्पसमा सम्मेलन सम्पन्न भइसकेको र अहिलेसम्म 3 लाख सदस्यता वितरण गरिएको जानकारी दिइन्। त्यस्तै 6वटा प्रदेशको सम्मेलन सम्पन्न भइसकेको र बाँकी रहेको कमिटिको सम्मेलन पनि छिट्टै सकिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। अध्यक्ष सिंहले आफ्नो कार्यकाल सफल भएको बताउँदै सम्मेलनबाट समाजवादी शिक्षाको कार्यदिशालाई थप सुदृढ र व्यवस्थित गरिने बताएकी थिइन्। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत कक्षबाट सोमबार बिहान फरार भएका 9 जना थुनुवा मध्ये 6 जना पक्राउ परेका छन्। थुनुवा फरार भएपछि खोज तलास थालेका धनुषा प्रहरीले बिहानै 1 जना र दिउँसो 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी एवं प्रवक्ता रञ्जन आवाले दिउँसो फरार 5 जना थुनुवालाई धनुषाको लखौरी इलाकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको जानकारी दिए। उनले लखौरीबाट भारत पस्ने तयारीमा रहेको 5 जना थुनुवालाई नियन्त्रणमा लिइसकेको र अन्य पनि खोज तलास तीव्र पारिएको बताएका थिए। म आफै सर्च अपरेसनमा छु, लखौरी एरियामा अन्य पनि लुकेको अनुमान छ, त्यही अनुसार खोज तलास भइरहेको छ, डीएसपी आवाले भने। धनुषा प्रहरीले हिरासतबाट फरार भएका जनकपुर 20 रुपैठाका अमित कुमार झा, धनुषा गिद्धा 5 का रोशन कुमार मण्डल, सिराहा 13 का अभास्कर कुमार यादव, जनकपुर 1 का सुमित मेस्तर र जनकपुर 4 का बेक्की कार्कीलाई पक्राउ गरिसकेको डीएसपी आवाले जानकारी दिए। उनका अनुसार फरार रहेका धनुषा गिद्धा 5 का रञ्जित मण्डल र धनुषा देउरी प्रवाह 4 का विशाल मुखिया र नगरायन 2 का मनिष मण्डलको खोज तलास भइरहेको जानकारी दिए। फरार भएका थुनुवाहरू लागू औषध र अभद्र व्यवहारसँग सम्बन्धित छन्। प्रहरी कार्यालयमा रहेको हिरासत कक्षको नयाँ भवनको पश्चिमपट्टिको भेन्टिलेसन फोडेर थुनुवाहरू फरार भएका थिए। अत्यधिक गर्मीका कारण वीरगञ्ज महानगरपालिका भित्रका विद्यालय 2 दिन बन्द गरिने भएको छ। वीरगञ्ज महानगर वरिपरि क्षेत्रको तापक्रम अत्यधिक बढेर पठन पाठन कार्य प्रभावित भएसँगै विद्यालय बन्द गर्न लागि हो। वीरगञ्ज महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले बढ्दो गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्यमा परेको प्रतिकूल प्रभावलाई मध्यनजर गर्दै यही असोज 8 र 9 गते पठन पाठन कार्य स्थगित गर्न लागि जानकारी दिए। महानगरले यसअघि पनि गर्मी बढेको भन्दै गत जेठ 16 देखि 18 गतेसम्म 3 दिन विद्यालयको पठनपाठन कार्य स्थगित गरेको थियो। महानगरभित्र सामुदायिकतर्फ 92 वटा र निजीतर्फ 138 विद्यालय रहेका छन्। सामुदायिक विद्यालयतर्फ 21 माध्यमिक, 15 आधारभूत, 55 वटा प्राथमिक विद्यालय र एउटा पूर्व प्राथमिक विद्यालय रहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शहरी विकास मन्त्रालय अन्तर्गतका विभाग तथा आयोजना प्रमुखहरूलाई काममा ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले मन्त्रालय मातहतका कार्यालय प्रमुख र आयोजना प्रमुखहरूलाई सोमबार मन्त्रालयमै बोलाएर यस्तो निर्देशन दिएका छन्। उनले जनताले अनुभूति गर्ने गरी परिणाममुखी काममा लाग्नुपर्नेमा जोड दिएका थिए। उनले शहरी विकास मन्त्रालय मातहत सञ्चालित आयोजनाहरूको प्रगति विवरणबारे जानकारी लिँदै सरोकारवालासँग समन्वय गरी काममा द्रुतता दिनुपर्ने बताएका थिए। कुन आयोजनाको अवस्था के छ, समस्या के छ भनेर बुझ्न तपाईसँग छलफल राखेको हो। टिमवर्कका रूपमा अघि बढेर परिणाम दिनु पर्यो। कार्यवाहक प्रधानमन्त्री सिंहले भने, प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौतालाई आधार मानेर क्यालेन्डर बनाएर काम गर्नुहोस्। सो क्रममा उप प्रधानमन्त्री सिंहले काममा समस्या भए मन्त्रालयले समन्वय गर्ने भन्दै नतिजा आउने गरी आउने दिनमा प्रभावकारी रूपमा काम गर्न पनि उनले आग्रह गरे। कार्यालय प्रमुखहरूले भइरहेका कामको प्रगति विवरण र काममा भोग्नु परेका चुनौती र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कारण भइरहेको जटिलताबारे जानकारी गराएका थिए। छलफलमा शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल विभागका प्रमुख र आयोजना प्रमुखहरूलाई नतिजामुखी हुने गरी काममा लाग्न आग्रह गरे। छलफलमा शहरी विकास तथा भवन निर्माण विभाग, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, स्थानीय पूर्वाधार विभाग, राष्ट्रिय आवास कम्पनी लिमिटेड, संघीय सचिवालय निर्माण तथा व्यवस्थापन लगायतका मन्त्रालय मातहतका विभागका प्रमुख तथा प्रतिनिधि उपस्थित थियो। सभामुख देवराज घिमिरेले संविधान संशोधनका विषयमा राजनीतिक दलहरूबीच छलफलको पहल सुरु भइसकेको जानकारी दिएका छन्। विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले संशोधन कसरी गर्ने, प्रक्रिया के हो, कुन विषयमा र कहिले संशोधन गर्ने भन्ने विषयमा राजनीतिक दलहरूबीच वृहत समझदारीको आवश्यकता रहेको बताएका छन्। त्यस अवसरमा उनले संघीयता कार्यान्वयनका लागि कानून अभाव रहेको पनि बताए। सभामुख घिमिरेले निजामती सेवा ऐन, प्रहरी संगठन सञ्चालन सम्बन्धी ऐन, शिक्षा ऐन निर्माण गर्न सकियो भने संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान हुने धारणा राखेका थिए। उनले हालै अन्त भएको वर्षीय अधिवेशनमा 20 वर्षदेखि अधुरो रहेको शान्ति प्रक्रियालाई टुङ्गो लगाउने विधेयक पास गरेको, बजेट समयमै पास गरेको र सहकारीको रकम अपचलनका सम्बन्धमा गठित संसदीय विशेष छानबिन समिति गठन गरी प्रतिवेदन समेत सरकारलाई बुझाएकोले संसदले प्रतिकूलताका बीच समयमा काम सम्पन्न गरेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टी संगठनको संरचना र नेताहरूको जिम्मेवारी हेरफेर गर्ने भएको छ। पार्टीका विभाग, आयोग लगायत संरचनालाई पूर्णता दिने, जनवर्गीय संगठनका इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गर्ने तयारी गरिरहेको छ। हालै सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सबै कमिटी विघटन गरिएको थियो। महाधिवेशनले तत्कालीन पोलिट ब्युरो कमिटीलाई केन्द्रीय कमिटीमा मनोनित गरेको थियो। केन्द्रीय 18 पदाधिकारी सहित 105 पोलिट ब्युरो सदस्य निर्वाचन प्रक्रियाबाट छनौट गरिएको थियो। केन्द्रीय सचिवालय गठन गर्न बाँकी रहेको पार्टीको सबै केन्द्रीय पदाधिकारीहरूलाई स्थायी कमिटीमा लैजाने व्यवस्था छ। नेताहरूको जिम्मेवारी तथा कार्य विभाजन तोक्न पार्टी अध्यक्ष माधव कुमार नेपालको कार्यदल गठन गरिएको थियो। सोही कार्यदलले नेताहरूको योगदान र सक्षमताको आधारमा कार्यविभाजन गरी सम्बन्धित जिम्मेवारीमा परिचालन गर्ने जनाइएको छ। कार्यदलले विभागीय नेतृत्वदेखि जिल्ला इन्चार्जसम्म तोक्नेछ। नेताहरूको कार्यविभाजनपछि देशभर संगठन सुदृढीकरणका कार्यक्रम तथा भेला प्रशिक्षण सञ्चालन गर्ने सचिव सोम प्रसाद पाण्डेले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रीलंकाका 90औं राष्ट्रपतिको निर्वाचनमा ऐतिहासिक जित हासिल गरेका अनुरा कुमारा दिसानायकेलाई बधाई दिएका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित राष्ट्रपति दिसानायके सहित उनले नेतृत्व गरेको गठबन्धन नेसनल पिपुल्स पावर र उनको दल जेभीपीलाई बधाई दिएका छन्। अध्यक्ष दाहालले भनेका छन्, भ्रष्टाचार, आर्थिक संकट र भू राजनीतिक तनावको सही समाधानका रूपमा मार्क्सवादी नेता चयन गर्ने श्रीलंकाली जनतालाई म सलाम गर्छु। उहाँको कार्यकालमा नेपाल र श्रीलंका बीचको सम्बन्ध थप सुमधुर हुने विश्वास लिएको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आगामी चुनावमा कंग्रेस एमालेलाई थ्रेसहोल्ड काट्न नदिने अभियानमा जुटेको बताएका छन्। आफूहरूलाई भने जति प्रतिशतको थ्रेसहोल्डको व्यवस्था भए पनि फरक नपर्ने बताएका छन्। थ्रेसहोल्डले राजनीतिक स्थिरता दिन्छ भने आफूहरू पनि छाटिन तयार भएको उनले बताएका छन्। थ्रेसहोल्डको अभिव्यक्ति दिएर हामीलाई तर्साउन खोजिएको हो भने हामीतर्फ लक्षित नगरे हुन्छ। त्यसले स्थिरता दिन्छ भने ठिक छ, ल्याउनुस्। हामी पनि खराब छौँ, कमजोर छौँ भने त हामी पनि छाटिन्छौँ नि त, झाले भनेका छन्। उनले खुल्ला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्ने दलहरू नयाँ दल आएपछि डराउने गरेको टिप्पणी गरे। ठूला भनिएका पुराना दलहरूको सिद्धान्त र व्यवहार फरक भएको पनि उनले बताए। संविधानमा अपनत्व कमजोर भएकोले कार्यान्वयनमा समस्या भएको उनले बताए। संविधानमा 3 तहको सरकारको व्यवस्था भए पनि अभ्यासमा भने 4 तहको भइरहेको झाको भनाइ छ। समावेशिता, संघीयता र निर्वाचन प्रणालीको सन्दर्भमा झाले प्रमुख राजनीतिक दलहरूले त्यसलाई कार्यकर्ता व्यवस्थापनको उद्देश्यले दुरुपयोग गरेको बताए। नेपाली कंग्रेस मध्य प्रदेशबाट 2 जना केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। एकजनाको थर रिजाल हो, अर्कोको थर ढुङ्गाना हो। झा भन्छ, मधेसी कोटामा मधेसबाट कंग्रेसको केन्द्रीय सदस्यहरूको परिकल्पना रिजाल र ढुङ्गानाका लागि पक्कै गरिएको थिएन होला। उनले संविधान कार्यान्वयन नहुनमा सदनमा जसको जति प्रतिशत उपस्थिति छ त्यो त्यति नै बढी दोषी रहेको तर्क गरेका छन्। शेयर बजारका लगानीकर्ता दिपेन्द्र अग्रवालले 16 करोड रुपैयाँ नतिरेको भन्दै उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा ब्रोकर कम्पनी सिप्ला सेक्युरिटिजले मुद्दा दायर गरेको छ। मुद्दा दायर गरेको भन्दै ब्रोकर कम्पनीले Nepal Stock Exchange, CDS and Clearing Limited, Nepal धित्तोपत्र board, stock broker association, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त माली गाउँलाई समेत बोधार्थ गर्दै पत्र पठाएको छ। यस्तो पत्र प्राप्त भएको नेप्से र अन्य ब्रोकर कम्पनीहरूले समेत पुष्टि गरेको छ। ब्रोकर कम्पनीलाई सिप्ला सेक्युरिटिज कम्पनीले अलग्गै पत्र समेत पठाएको छ। सिप्लाले पठाएको पत्र अनुसार हिसाब फरफराक गर्नका लागि असोज 4 गते ग्लोबल ब्याङ्कको शाखामै पुग्दा पनि अग्रवालले शाखा प्रबन्धकसँग आफै कुरा मिलाएर आउँछु भन्दै चेक लिएर फरार भएको बताइएको छ। शेयर कारोबार मापक नेप्से 59.02 अंकले घटेर 2529.33 बिन्दुमा ओर्लेको छ। अघिल्लो दिनको तुलनामा यो 2.28% घटेको छ। आइतबार करिब 11.5 अंकले बढेको नेप्से सोमबार उच्च अंकले ओह्रालो लागेको छ। सो दिनका कारोबारमा आएका मध्ये 14 कम्पनीको शेयर मूल्य बढ्दा 229वटा कम्पनीको घटेको छ। बाँकी एउटा कम्पनीको शेयर मूल्य स्थिर छ। सोमबार 77,153 वटा कारोबार हुँदा 1,35,35,903 किता शेयर किनबेच भए। ती किनबेच भएका 5 अर्ब 66 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने बढेको छ। उक्त दिन कारोबारमा आएका 13 उपसमूह मध्ये सबैको परिसूचक घटेपछि समग्र नेप्सेमा भारी गिरावट आएको छ। सुनको मूल्यमा हरेक दिन नयाँ कीर्तिमान कायम हुँदै गएको छ। लगातार उकालो लागेको सुनको मूल्य सोमबार तोलामा 400ले उकालो लागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार प्रति तोला 1,58,800मा कारोबार भएकोमा सोमबारका लागि 1,59,200 निर्धारण गरिएको थियो। शुक्रबारको तुलनामा छापावाला सुन आइतबार तोलामा नै 1,700ले वृद्धि भएको थियो। त्यस्तै चाँदीको मूल्य भने स्थिर छ। आइतबार प्रति तोला 1,920 रुपियाँमा कारोबार भएको चाँदी सोमबारका लागि पनि समान मूल्य निर्धारण गरिएको थियो। श्रीलंकामा पहिलो वामपन्थी राष्ट्रपति अनुरा कुमार दिसानायकेले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। श्रीलंकाको निर्वाचन आयोगले आइतबार दिसानायकालाई मुलुकको राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरेको थियो। शनिबार भएको निर्वाचनमा पिपुल्स लिबरेसन फ्रन्टका 55 वर्षीय नेता दिसानायका 42.31% मत प्राप्त गरी राष्ट्रपतिमा विजय भएको आयोगले जनाएको छ। विपक्षी दलका नेता सजित प्रेमदासा 32.76% का साथ दोस्रो स्थानमा रहेका थिए भने सन् 2022 को आर्थिक संकटको चरम अवस्थामा पदभार सम्हालेका र अन्तर्राष्ट्रिय मुद्रा कोष बेल आउटको शर्त अनुसार कठोर मितव्ययिता नीति लागू गरेका निवर्तमान राष्ट्रपति रनिल विक्रमासिंघेले 17.27% का साथ तेस्रो स्थानमा रहेका थिए। सन् 2022मा श्रीलंकामा आएको आर्थिक मन्दीका कारण आम श्रीलंकावासीले पीडादायी कष्ट भोग्नु परेपछि दिसानायकेको समर्थनमा वृद्धि भएको थियो। सांसदहरू बौद्ध धर्मका सदस्यहरू र समारोहबीच 55 वर्षीय दिसानायकेले प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण गरेका थिए। शपथ ग्रहणपछि दिसानायकेले भने, जनताको राजनीतिज्ञप्रतिको विश्वासलाई पूर्ण रूपमा पुनर्स्थापित गर्न म सक्दो प्रयास गर्नेछु। उनले भने, म जादुगर होइन, मैले जानेका कुराहरू छन् र मलाई थाहा नभएका कुराहरू पनि छन्, तर म उत्तम सल्लाह लिनेछु र मेरो सर्वोत्तम प्रयास गर्नेछु। त्यसका लागि मलाई सबैको सहयोग चाहिन्छ। यता श्रीलङ्काको नयाँ राष्ट्रपतिमा अनुरा कुमार दिसानायका निर्वाचित भएपछि प्रधानमन्त्री दिनेश गुणवर्धनाले सोमबार बिहान राजीनामा दिएका थिए। आफ्नो राजीनामा पत्रमा गुणवर्धनाले श्रीलङ्काको नवौं कार्यकारी राष्ट्रपतिको रूपमा दिसानायके निर्वाचित भएसँगै देशको संविधान अनुसार नयाँ मन्त्रीमण्डल गठनका लागि मार्ग प्रशस्त गर्न राजीनामा दिन लागेको उल्लेख गरेका थिए। दिसानायकेले चुनावमा विजय हासिल गरेपछि गुणवर्धनाले आइतबार राति नै उनलाई बधाई दिएका थिए। जापानको इसिकावा प्रान्तमा भारी वर्षाका कारण 6 जनाको मृत्यु हुनका साथै 10 जना बेपत्ता रहेको स्थानीय सञ्चार माध्यमले जनाएको छ। उनीहरूको उद्धार कार्य जारी रहेको जापानी सञ्चार माध्यमले जनाएको छ। मृतक मध्येका 2 जना कामदार आइतबार एउटा सुरङ्ग नजिकै मृत फेला परेका थिए। स्थानीय प्रहरीले उद्धार गर्दै राष्ट्रिय सञ्चार माध्यम NHK ले शनिबार भग्नावशेष मुनि गाडिएका अन्य 2 जना महिलाको शव फेला परेको जनाएको छ। नदी क्षेत्र नजिकै उद्धार गरिएको एक व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ भने एउटा घर पहिरोमा डुब्दा थप एकजनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। अधिकारीहरूले अझै पनि केही व्यक्तिहरूको सुरक्षा पुष्टि नभएकोले बेपत्ता व्यक्तिको खोजी गरिरहेको NHK ले जानकारी दिएको छ। भारी वर्षाले शनिबारदेखि इसिकावामा सामान्य जनजीवन प्रभावित भएको छ भने यो क्षेत्र केही समय अघि मात्र ठूलो भूकम्पबाट प्रभावित भएको थियो। जापानीको मौसम विभागले आइतबारदेखि इसिकावा प्रान्तका केही भागहरूका लागि भारी वर्षाको आपतकालीन चेतनालाई कम गर्दै सम्भावित बाढी र पहिरो विरुद्ध निरन्तर सतर्कता अपनाउन आह्वान गरेको छ। NHK का अनुसार भारी वर्षाले निम्त्याएको पहिरोका कारण जापानका 115वटा गाउँलाई शिथिल पारेको छ भने आपूर्ति र पूर्वाधारमा लामो समयसम्म पर्ने प्रभावबारे चिन्ता बढ्दै गएको छ। Central Asian Volleyball Association CAVA Women's Club च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लब सोमबार बिहान स्वदेश फर्केका छन्। उपाधि जितेका नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। टोलीलाई प्रहरीका अधिकारीहरूले विमानस्थलमा ब्यान्ड बाजाले स्वागत गरेका थिए। साथै पुलिस टोलीका खेलाडी तथा अफिसियललाई पुष्पगुच्छा र मालाले सम्मान गरिएको थियो। त्यसपछि टोलीलाई फूलले सजाइएको प्रहरी भ्यानमा राखेर त्रिभुवन विमानस्थलबाट ल्याइएको थियो। नेपालले मालदिप्समा भएको Central Asian Volleyball Association CAVA Women's Club च्याम्पियनसिपको उपाधि शनिबार राति जितेको थियो। शनिबार राति भएको उपाधि भिडन्तमा उज्बेकिस्तानको हुमोलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको छ। पुलिसले हुमोलाई 25-16, 25-22 र 25-23 ले पराजित गर्दै उपाधि जितेको छ। यसअघि पुलिसले समूह चरणमा लगातार 5 खेलमा जित निकालेको थियो। पुलिसले शुक्रबार भएको अन्तिम खेलमा मालदिप्स पुलिसलाई हराउँदा चौथो खेलमा मालदिप्सकै बामकोमाथि 3-2 को रोमाञ्चक जित निकाल्यो। यसअघि पुलिसले तेस्रो खेलमा ताजिकिस्तानको डाइमेड भलिबल र सोमबार पुलिसले श्रीलङ्का एयरफोर्सलाई 3-0 ले हराएको थियो। नेपालको च्याम्पियन क्लबको हैसियतमा प्रतियोगितामा भाग लिएको पुलिसले आइतबार भएको पहिलो खेलमा उज्बेकिस्तानको हुमो भिसीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगितामा नेपाल, मालदिप्स, उज्बेकिस्तान, श्रीलङ्का, ताजिकिस्तान र किर्गिस्तानका क्लबहरूको सहभागिता रहेको थियो। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।